नेपाल वायु सेवा निगमले पहिलो पटक चीनको ग्वाङझाओमा उडान गर्ने, सातामा 3 पटकको तयारी। दर्शकवृन्द नमस्कार, तपाईहरू यति बेला हेर्दै हुनुहुन्छ खबर संवाद। यदि हाम्रो च्यानललाई अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्नुहोला र सँगै रहेको बेल आइकनलाई पनि क्लिक गर्न नभुल्नुहोला भन्दै लागौँ आजको भिडियो सामग्रीतर्फ। नेपाल वायु सेवा निगम नेपाल एयरलाइन्सले लामो समयदेखि तयारी गर्दै आएको चीन उडान योजनालाई अन्ततः मूर्त रूप दिन लागेको छ। निगमले पहिलो पटक चीनको प्रमुख महानगर ग्वाङझाओमा काठमाडौँबाट सिधा नियमित उडान गर्ने भएको छ। निगमका प्रवक्ता मनोज शाहका अनुसार असोज 9 गतेबाट सुरु हुने उडानलाई ऐतिहासिक मानिएको छ। उनले भने, निगमले लामो प्रयासपछि चीनको गन्तव्य थप्न सफल भएको छ। यसले यात्रु, पर्यटन र व्यापार दुवै क्षेत्रमा नयाँ अवसर सिर्जना गर्नेछ। निगमले प्रारम्भिक चरणमा असोज 9 गते, असोज 12, असोज 30, कार्तिक 2 र 6 गते गरी 5 उडान गर्ने तालिका बनाएको छ। त्यसपछि नियमित रूपमा हरेक आइतबार, मङ्गलबार र शनिबार ग्वाङझाओ उडान गर्ने तयारी भएको निगमले जनाएको छ। चीन विश्वको दोस्रो ठूलो अर्थतन्त्र मात्र होइन, नेपालका लागि पर्यटन र व्यापार दुवै हिसाबले महत्त्वपूर्ण साझेदार हो। चीनबाट प्रत्येक वर्ष ठूलो सङ्ख्यामा पर्यटक नेपाल आउने गरेका छन्। कोरोना महामारी अघि चीनबाट नेपाल आउने पर्यटकहरूको सङ्ख्या भारतपछि दोस्रो स्थानमा छ। तर नेपाल चीन बीचको सिधा उडान प्राप्त नभएकै कारण यात्रुलाई कठिनाई हुँदै आएको थियो। अहिले प्राय यात्रुहरूले ब्याङ्कक, कुवेत वा कतार हुँदै ट्रान्जिट गरेर मात्र नेपाल चीन यात्रा गर्नुपर्थ्यो। यसले यात्राको समय र खर्च दुवै बढाउने गरेको थियो। अब नेपाल वायुसेवा निगमले काठमाडौँ ग्वाङझाओ सिधा उडान भएपछि यात्रुलाई सहज हुने अपेक्षा गरिएको छ। ग्वाङझाओ चीनको व्यापारिक केन्द्रका रूपमा विश्व प्रसिद्ध छ। त्यहाँ वार्षिक क्यान्टन फेयर जस्ता व्यापारिक प्रदर्शनीहरू आयोजना हुने भएकाले नेपाली व्यवसायीहरूका लागि पनि ठूलो अवसर सिर्जना हुनेछ। निगमले प्रारम्भिक परीक्षण उडानपछि सातामा 3वटा उडान गर्ने गरी तालिका मिलाएको छ। यसलाई स्थायी बनाउन र यात्रुको विश्वास जित्न निगमले विशेष रणनीति तयार गरेको जनाएको छ। हाल चीनमा उडान गर्ने केही अन्तर्राष्ट्रिय कम्पनीहरूले नेपाललाई ट्रान्जिट मार्गका रूपमा मात्रै प्रयोग गर्दै आएका छन्। तर नेपाल वायुसेवा निगमले सिधा उडान मार्फत यात्रुहरूको समय बचत गर्ने भएकाले प्रतिस्पर्धात्मक लाभ लिन सक्ने विश्वास गरिएको छ। काठमाडौँ ग्वाङझाओ एकतर्फी टिकट दर 30,000 रुपियाँ र दोहोरो यात्रा 50,000 रुपियाँ तोकिएको छ। यो दर अन्य अन्तर्राष्ट्रिय विमान कम्पनीको तुलनामा प्रतिस्पर्धी हुने निगमको दावी छ। नेपाल पर्यटन बोर्डका अधिकारीका अनुसार चीनसँगको हवाई सम्पर्कले पर्यटनमा ठूलो योगदान पुर्याउनेछ। कोरोना महामारी पछिको अवस्थामा चीनबाट नेपाल आउने पर्यटक सङ्ख्या अझै सामान्य अवस्थामा फर्किसकेको छैन। सिधा उडान सुरु भएपछि हिमाल संस्कृतिको अध्ययन र धार्मिक पर्यटनका लागि चिनिया पर्यटकलाई आकर्षित गर्न सजिलो हुनेछ। लुम्बिनी, पोखरा, काठमाडौँ उपत्यका चिनिया पर्यटकका प्रमुख गन्तव्य हुन्। पर्यटक व्यवसायीहरू भन्छन्, चीनबाट सिधा उडान बढ्दा होटल, ट्राभल एजेन्सी, रेस्टुरेन्टदेखि यातायात क्षेत्रसम्म प्रत्यक्ष लाभ हुन्छ। यसले रोजगारी सिर्जना मात्र होइन, विदेशी मुद्रा भित्राउन पनि मद्दत पुर्याउनेछ। ग्वाङझाओ चीनको दक्षिणी भागको सबैभन्दा ठूलो सहरमध्ये एक हो। यसलाई चीनको व्यापारिक राजधानी पनि भनिन्छ। इलेक्ट्रोनिक्स, कपडा, निर्माण सामग्रीदेखि लिएर खाद्य वस्तुसम्मका उत्पादन ग्वाङझाओ मार्फत विश्वभर निर्यात हुन्छन्। नेपालका व्यापारीहरूका लागि पनि त्यहाँ सिधा उडान हुनु भनेको सामान आयात गर्न सहज हुनु हो। अहिले ट्रान्जिट खर्चका कारण महँगो हुने आयात अब सस्तो पर्न सक्नेछ। त्यस्तै नेपाली उत्पादनहरू पनि ग्वाङझाओ मार्फतै चीनको बजारमा पुर्याउन सकिन्छ। विशेष गरी हस्तकलाका सामान, पश्चिमा रगर, चिया, अदुवा र जडीबुटी जस्ता उत्पादनलाई चिनिया बजारमा पुर्याउने सम्भावना बढ्नेछ। यससँगै सांस्कृतिक आदान प्रदान पनि बढ्ने अपेक्षा गरिएको छ। ग्वाङझाओमा ठूलो सङ्ख्यामा नेपाली विद्यार्थी र व्यवसायी समुदाय बस्छन्। उनीहरूका लागि सिधा उडानले नेपाल चीन आवतजावत सहज बनाउनेछ। नेपाल वायुसेवा निगमले सुरु गर्न लागेको काठमाडौँ ग्वाङझाओ उडान नेपालका लागि मात्र होइन, सम्पूर्ण दक्षिण एसियाकै सन्दर्भमा महत्त्वपूर्ण कदम हो। यसले पर्यटन, व्यापार, सांस्कृतिक आदान प्रदान र यात्रु सहजता सबै क्षेत्रमा नयाँ ढोका खोल्नेछ। यदि निगमले सेवा गुणस्तरमा निरन्तर सुधार गर्दै भाडा प्रतिस्पर्धात्मक बनाउन सक्यो भने यो मार्ग निगमकै लागि मात्र होइन, देशकै लागि पनि लाभदायक हुने निश्चित छ। नेपाल वायुसेवा निगमका प्रवक्ता शाहले भने झैँ यो केवल नयाँ गन्तव्य थप्ने कुरा मात्र होइन, राष्ट्रिय ध्वजवाहकको पहिचानलाई विश्व सामु स्थापित गर्ने अवसर पनि हो।